जीवनमा सबैभन्दा पहिलो त्यति बेला कलर निक्लेको थिएन है। कहाँको एभोकाडो हो यो?
यहीँको हो भाइ, हाम्रो यहीँ धनकुटाको हो।
हो तपाईँको हो? धनकुटामा एभोकाडो पुरा फल्छ है।
हजुर।
यहाँको स्थानीय उत्पादनहरू एभोकाडो। कति केजी होला यो?
यो झन्डै 1 केजी छ।
1 केजी छ है। आफ्नै ठाउँमा पनि होइन यसरी स्वरोजगार बन्न सकिन्छ भन्ने चाहिँ यहाँ दाईलाई देखेर चाहिँ म पनि
नमस्कार सबैलाई है।
मिरिक जस्तो लागिरहेछ है, म त आज मिरिक जस्तो लागिरहेछ है।
यहाँको यो हुन्थेन होइन, किनभने यत्रो सर्कलमा एकजनाले प्लान गर्यो भने पनि कोही पनि त्यसमा नाना उयो गर्ने थिएन नि त हाम्रो।
हुँदैन नि हौ।
जाउँ जाउँ गरौँ गरौँ।
त यो चाहिँ हो धरानको मुटु भानुचोक घन्टाघर। अनि यसरी छ यो चाहिँ पूर्वी पहाड लोकमार्ग यो तल जाने। अनि आज चाहिँ म जाँदैछु हिले, विशेष गरेर मेरो साथी आएको छ है, रबिन अनि बबिता। धेरै पहिलादेखि बोलाएको तर म जानु सकेको थिइनँ। आज भोलि पर्सि चाहिँ छुट्टी भएको कारणले म आज त्यहाँ जाँदैछु। अनि मेरो गाडी चाहिँ ठ्याक्कै यो गाडीमा चाहिँ अनलोड भएको छ। अनि अब यसरी चाहिँ भानुचोकबाट चाहिँ अब हामी लाग्नेछौँ। ल त भेडेटारमा चाहिँ 3 दिनको नयाँ सालको अवसरमा चाहिँ यो फुड फेस्टिभल, नयाँ वर्षको अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा चाहिँ 3 दिने फुड फेस्टिभल।
बोली बोली नआउने ज्ञानी मान्छेहरू। उखु किनेको भिडियो बनाउनु नि भाइ एउटा, कस्तो राम्रो छ, खाँदै पनि जानु।
खाँदैन त नि त उखु त, उखु खाँदैन नि त जाडोमा,
खानु हेर्नु त कति राम्रो भिडियो आउँछ यो उखुको। किनिदिनु पऱ्यो क्या, खाँदै पनि जानु। नकिनिदिनु हुने?
खाँदैन नि त उखु। यो चाहिँ धनकुटा बस स्ट्यान्ड, धेरैचोटि आएको छु। एकदमै न्यानो रहेछ यो चाहिँ। धरान चाहिँ एकदम चिसो थियो है, आज चाहिँ अलिकति घाम लागेर ठिकैको भएको छ। अनि यहाँ चाहिँ पुरै यो एकदम आकाशहरू पनि क्लियर छ है। यहाँनिर आउँछु, यहाँ धेरै मेरा मित्रहरू हुनुहुन्छ। यहाँनिर यादहरू धेरै छ यो ठाउँमा, मजाको छ, मजा आइरहेको छ यो ठाउँमा। अब लगभग माथि गएर चाहिँ अब रबिनसँग भेट हुन्छ त्यहाँ, दाहरू है, बबिता पनि आएको छ। अब जान्छु म यहाँबाट अर्को गाडी पक्रेर। कहाँको एभोकाडो हो यो?
यो यहीँको हो भाइ, हाम्रो यहीँ धनकुटाको हो।
हो तपाईँको हो? धनकुटामा एभोकाडो पुरा फल्छ है, एभोकाडोको सहर भनेर पनि चिन्छ है।
हजुर हजुर हजुर, धनकुटा हो। सुन्तला एभोकाडो धनकुटामै हुन्छ अनि धनकुटाको बिस्कुट पनि हो।
है,
एकदम राम्रो।
यहाँको विशेषताहरू होइन, चटपटे त होइन।
यहाँ त विशेष त यहाँ चटपटे पनि छ ल। हो, चटपटेमा अनि भुइँकटर काटिन्छ नि त, राम्रो हुन्छ।
ए हो,
लोकल कागती हुन्छ।
यो मिसाएर
हजुर, अनि बदाम सादा भुटिन्छ अनि मिठो चट्ट बनाएर यसरी चटपटे पनि बेचिन्छ हक्कभरेसँग।
टक्कै, ल ल ल, दामी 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 दामी।
हजुर,
तपाईँको हो यो सबै?
यता उहाँको हो, मेरो चाहिँ चटपटे मात्रै हो ल।
ए हो, ए ल ल ल, ठिक छ।
किनेर खाइदिनु पर्यो नि त हौ, 20 रुपियाँ।
ल
बदाम किन्नु एउटा।
भुँडी दुख्छ नि त हौ। यो त सानो सानो रहेछ हौ, यो चाहिँ ठुलो ठुलो। कसरी केजी हो यो चाहिँ?
140, 150।
यो है। ल, धनकुटाको यहाँको स्थानीय उत्पादनहरू एभोकाडो, यो के अरे हिले। आम्माम, कत्रो कत्रो हो यो त एभोकाडो।
अब धनकुटाको
धनकुटाको है यो? कति एउटै कति छ?
धनकुटाको A1 क्वालिटीको एभोकाडो।
खोइ सबैभन्दा ठुलो ठुलो देखाउनुहोस् त। आम्माम, कति केजी होला यो?
यो झन्डै 1 केजी छ।
1 केजी छ है। आम्माम,
काँचो बदाम छैन तपाईँसँग?
दामी छ त।
ठ्याक्कै गाडी पनि पाएँ। उहाँ गुरुजी हुनुहुँदो रहेछ,
त्यत्रो बेर बस्नु बाहिर नि
गुरुजीसँग सबै भेट पनि भयो। अब यो ओरेन्ज सिटी हुँदै हामी चाहिँ हिले जान्छौँ।
हेलो
गाडी आइसकेको छ भन भन ल।
धनकुटा
धनकुटाको बजार क्षेत्र।
त्यही फुता फिर्ता थाहा भएन।
भन्दै थिएँ कि आउँछन्, म पाखरीबासबाट लेकुवा झर्छु नि फेरि। सान्ने त आउने कि।
या फोन यो चाहिँ मैले जीवनमा सबैभन्दा पहिलो त्यति बेला कलर निक्लेको थिएन है, यो नोकियाको नै यो ब्रान्डको फोन चाहिँ मैले चलाएको हो। 3310 भन्थ्यो, अहिले पनि पाउँदो रहेछ। चाहिँ नोकिया मोबाइल फोन भन्न साथ मलाई चाहिँ नोकियाको याद आउँछ। यहाँ हाम्रो गुरुजीको पनि रहेछ नोकिया फोन। निकै भयो होला होइन किनेको?
भयो 3 महिना भयो
कति भयो गाडी चलाएको तपाईँले?
यो गाडी चलाएको। यो त भर्खरै चलाएको, यो चलाएको 3 महिना 4 महिना।
कुन रुट? यही रिजर्भहरू नै खेप्नुहुन्छ कि डेली?
हजुर हजुर हजुर, रिजर्भ पनि
ए चल्छ है।
चलिरहेछ, ठिकै छ।
पहाडी क्षेत्रमा त यो बलियो गाडी हो नि त है, फोर will हो, टु विलै हो।
हजुर, टु व्हिलर।
न्यानो रहेछ है मौसम।
हजुर
धरानमा त हिजो र अस्ति त सानो,
हो, आज चाहिँ घाम लागिरहेछ टलक्क।
आज घाम लागिरहेको थियो।
हिजो अस्ति त झन् के,
अस्ति त झन् सबैभन्दा चिसो दिनै होला त्यो सायद।
अब हिले पाखरी बस्नलाई चिसो छ, कुहिरो नलागे झ्याउ लाग्छ म त हिले पाखरी बस्न। हो
हिलेमा पनि मजा मजाको छ नि त है घुम्ने ठाउँहरू।
हजुर,
घाम चाहिँ लागिरहेको छ है कन्टिन्युसली।
घाम लागिरहेको छ, यता धुम्मिएको छैन।
पाखरीबासमा त्यो सुन्तला अनुसन्धान केन्द्र छ नि है,
हजुर छ,
त्यहाँ अहिले पनि छ त्यो सुन्तलाको?
सबै अनुसन्धान केन्द्रै छ त्यहाँ, सबै थोक
जानु दिन्छ है अहिले?
दिन्छ।
हिले बजार आइपुगेँ। यो ठाउँहरूमा चाहिँ यसरी यो जुन जुन ठाउँमा के के विशेषताहरू छ त्यसको शालिगहरू बनाएको छ। हिलेमा चाहिँ यहाँनिर यो तोङबाको शालिग अनि यो चौतर्फी रुट छ। यो चाहिँ मुनिबाट आउने, यो उकालो चाहिँ तपाईँको बसन्तपुरहरू जाने त्यो छ। यो चाहिँ तोङबा चोक। ल यहाँको अहो दामी जरा निक्लिरहेको छ, जरा भोलि लानुपर्छ। स्कुल्स, यहाँको स्थानीय उत्पादन करेलाहरू हेर, आमामा कत्रो कत्रो। यो चाहिँ के हो? यो सकरखण्डा हो, कत्रो कत्रो आमामामा है। होइन के हो? ए हो, करेला चाहिँ कहाँको करेला हो यो? आम्मामामाम कत्रो कत्रो करेलाहरू। ल दामी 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 दामी। हिले भन्नुसाथ चिसो मौसम, यहाँ चाहिँ यहाँको मानिसहरू चाहिँ एकदमै भनौँ न मेहनतिलो है, परिश्रमी हुनुहुन्छ। यस्तो चिसो मौसममा पनि भनौँ न खटेर होइन आफ्नै व्यवसायहरू गरेर यो ठाउँहरूमा चाहिँ मान्छेले जीविकोपार्जन गर्छ। यहाँनिर धेरै कुरो छ। यहाँ तल अब म त भेज हो, तर सेकुवाहरू होइन साथीहरूसँग आएको पहिला त्योहरू पनि छ। अनि अहिले चाहिँ यो ठाउँमा चाहिँ यो विन्टर लागेसँगै यहाँको चहल पहल पनि अलिक कम भएको हो कि भन्ने चाहिँ मेरो ठमाइ हो। तर पनि हिले बजारको मानिसहरूलाई चाहिँ बानी भइसकेको यो ठाउँमा एकदमै चिसो। ल मजा आइरहेको छ साँच्चै नै। गर्मी ठाउँभन्दा चिसो ठाउँ नै भनौँ न शान्त होइन, शीतल। अनि यो ठाउँमा आउँदाखेरि जहिले मलाई एउटा रिफ्रेस भएको महसुस हुन्छ। त्यही पनि आज साथीलाई भेट्न आएको छु। धेरै भनौँ न समयपछि चाहिँ हामी भेट्दैछौँ, मजा आउने हुन्छ आज चाहिँ। हिलेमा आइसकेपछि तातो कफी नखाई चाहिँ चित्त बुझ्दैन। गुम्बा होटलमा छु अहिले, तातो कफी पिउँदैछु, साथी आउँदैछ है। यो हिले बजार है, हिले बजारमा चाहिँ मैले यो आर्टिस्टिक वर्कहरू चाहिँ जहाँ जाँदाखेरि पनि मलाई यति मनपर्छ। यो यहीँ बनेको हो?
हजुर यही भन्नु,
कस्तो यहाँकै कारिगरहरू सबै
हामी आफै बनाउँछौँ, हामी त उठेकै छ।
तपाईँहरूले बनाउनुहुन्छ? तपाईँले नै है?
मेरो हस्बेन्डले बनाउनुहुन्छ। हजुर,
धेरै भयो होला, सप्लाई गर्थ्यो होला पहिला।
पहिला पहिला, अहिले पनि जान्छ पसल पसल।
यहाँनिर बनाउँछ?
यहाँ चाहिँ यो बान्ने मेसिन हो, पेल्ने, यस्तो तुम्बाहरू बान्नेको लागि पेल्ने मेसिन हो यो चाहिँ।
अँ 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 बनाउने चाहिँ कहाँ छ फ्याक्ट्री?
बनाउने कारखाना तल धनकुटा औद्योगिक घरमा छ।
धनकुटामा? ए त्यो सट्ट यति मजा मजाको यहाँनिर यो इनोभेटिभ यो पेनहरूदेखि लिएर होइन, यो सेभिङ मसिन्सहरूदेखि लिएर आफ्नै यहाँको स्थानीय उत्पादनहरू होइन, अथवा यहाँनिर जे रिसोर्सेसहरू पाउँछ त्यसको नै यसलाई चाहिँ सदुपयोग गरेर बनाएको यति ब्युटिफुल क्राफ्ट वर्क। ठुलो ठुलो बिल्डिङहरूले यहाँनिर पनि समयअनुसारले यो बिल्डिङहरू थपिन थालेछ। यस्तो छ, ठुल्ठुलो होटलहरू बनिसकेको छ त। घाम चाहिँ मधुरो लागिरहेको छ। हिले बजार र यहाँको स्पेसल नखाई त जाने कुरा नै भएन। यहाँ चाहिँ यहीँ हुनुहुँदो रहेछ। यहाँ हाम्रो दाईले चाहिँ बनाउनु हुँदो रहेछ चटपटे छोला। बिक्री हुन्छ है दाई, आफ्नै ठाउँमा पनि होइन, यसरी स्वरोजगार बन्न सकिन्छ भन्ने चाहिँ यहाँ दाईलाई देखेर चाहिँ म पनि ठ्याक्क अड्किएँ क्या। अधिकांश दोकानहरूमा चाहिँ यस्तो ठेलाहरूमा चाहिँ होइन अनेपालीले गर्दै आएको, तर यहाँनिर चाहिँ नेपाली दाई नै हुनुहुँदो रहेछ। तातो तातो छोला होइन, यो चटपटीहरू बिक्री गरेर भनौँ न एउटा समाजलाई नै एउटा राम्रो उदाहरण दिइरहनु भएको छ। अब चाकदिङ भनेको यहाँनिर सपोर्ट गर्नुपर्छ हामीले हाम्रो नेपाली दाईहरूलाई।
उयो उ कराउनु न पानीपुरीको।
अनि म ठ्याक्कै उभिएको छु।
पानीपुरी दिएको
अब यहाँनिर चाहिँ छोला है,
दिएको छैन,
कराउनु नि त्यो नि।
छोला तयार भइरहेको छ। यो मरमसलाहरू चाहिँ के छ आफै तपाईँको आफ्नै है?
आफै बनाएको। हजुर, पिरो।
हेर्नु यहाँनिर चाहिँ हालिदिनुहोस्। यहाँ के छ त? अरूहरू पनि छ यस्तो यस्तो बेच्नेहरू
आलुको ए अरू छैन अहिले।
छैन है?
हजुर,
तपाईँ मात्रै हो? कति वर्ष भयो त?
यो भयो 2-4 वर्ष।
2-4 वर्ष। राम्रै छ है, जे होस् विदेश जानु परेन है।
ठिकै छ। फिट्नुहोस् ल म।
ल हुन्छ हुन्छ, ल धन्यवाद। ल यो चाहिँ हो अब हिलेमा आएर यो छोला एकदम खाइदिउँ त कस्तो हुँदो रहेछ। जानु भएको छैन? ए अब आज यहाँ धरानको पनि छ नि बुद्ध चोक। ल thank you. यहाँ एलिना बहिनीले चाहिँ मलाई यहाँसम्म गाइड गरिदियो। उसको चाहिँ ब्युटी पार्लर रहेछ होइन,
म काम चाहिँ गर्छु त्यहाँ चाहिँ।
काम गर्छ है त्यहाँनिर है।
हजुर।
ल thank you so much. यहाँसम्म ल्याइदियो मलाई। खोइ
कस्तो जानु त्यो उसो घर यहाँबाट
कहाँनिर हौ? हिँड न अन्त, पुऱ्याइदेऊ न, त्यहाँ घर छ भने देखाइदेऊ न त अन्त। जाउँ न जाउँ हिँड।
घर थाहा छ तँलाई?
हिँड न। ल यहाँ दुईजना मलाई पुऱ्याउन आएको छ है। तिम्रो नाम चाहिँ के भयो? ल हाँस, तिम्रो नाम?
मेरो नाम अपेक्षा, अपेक्षा सारू मगर।
मगर हो तिमी?
हजुर।
म त मगर जस्तो देख्दैन नि त। तिमी मगर?
हजुर,
मगर जस्तो के मगर?
म सारू मगर।
सारू मगर। ए मगरको मैले आज क्या दामी सनसेट हुँदो रहेछ है। ल आइपुग्यो। ल भाग्यमानी। खोइ उयोहरू मम ड्याडहरू हो?
घरमा हुनुहुन्छ।
ल यिनीहरू त ब्याडमिन्टन खेल्दो रहेछ। ल फाइनली म चाहिँ भेट भएँ मेरो एकदमै मित्र।
ए है, ल ल ल ल,
ठिकै छस्?
नमस्कार सबैलाई है। आज आइपुगेछ यो हिले, म पनि हिलेमै छु।
यो साथी त नेपाल आएको, म भेट्न आएको चाहिँ यहाँनिर चाहिँ यसलाई हो। अनि यहाँ दा हुनुहुन्छ, ल
यसको फेरि है यता दा
हेलो, एकदमै
आरामै हुनुहुन्छ? ल दुईजनालाई ह्याप्पी न्यु इयर।
सेम।
ल, ह्याप्पी न्यु इयर है, सेम टु you.
जोड कति दिन भयो दाहरू है? मजा 26 आउनु भएको है, मजा आउँदैछ है?
हामी 26मा आएको, मजा आउँदैछ एकदमै, रमाइलो भयो है। अनि घुमघामको कार्यक्रम पनि भयो, खानपिन होइन, मेजबान पनि हुँदैछ।
हुँदैछ है।
त्यसमाथि अब हाम्रो निच्छा मनोजले पनि अब आजदेखि साथ
जोइन गरेँ है, जोइन गरेँ मैले अघि भनिदिइरहेको छु, तोङबाको गन्धले मात्छु होला म भनिदिइरहेको छु।
जोइन गर्नुभयो।
ल ल ए नमस्ते, ह्याप्पी न्यु इयर। आरामै हुनुहुन्छ? ल बहिनी रहेछ यहाँनिर, बबी मिरिक जस्तो लागिरहेछ है म त आज, मिरिक जस्तो लागिरहेछ है। ल अनि म त रनिङ सनिङ गर्छु नि त अन्त।
यो त यसले त पुरै हाल्छ है
ल
बाबालाई त होइन, चिनिस् नि।
बाबा यो चाहिँ कता जाने अरे?
यो चाहिँ पाखरी बास भाया भोजपुर पनि पुग्दो रहेछ।
पाखरीबास है? यहाँबाट खाँदबारी पनि पुग्छ, खाँदबारी पनि पुग्छ।
यो एउटा घाटबारी, एउटा चतराबाट जान्छ होइन भोजपुर, अन्त यहाँबाट मेन हिलेबाट पाखरी बास भएर। पाखरी बास चाहिँ तेरो के हो, तँलाई के के स्पेसलिस्ट तँलाई थाहा छ?
सुन्तला अनुसन्धान त्यो त एग्रिकल्चर उयो पनि छ नि त त्यहाँ त।
त्यो भएर फार्मिङ एग्रिकल्चर।
ल चिसोमा यो त्यो कति भयो आएको?
म 26 तारिक आएको हामी, आज कति तारिक हो? 1 होइन, लगभग कति दिन भएछ? 5 दिन।
ल ओके, दामी क्यालेन्डर खेल्दो रहेछ। ल एकछिन वाइफ्स दुईजनाको पहिला हामी चाहिँ के अरे 1 रुपियाँ नहुँदा पनि हामीले यतापट्टि आइज 1 रुपियाँ नहुँदा पनि हामीले चाहिँ इन्जोय गरेको दिनहरू होइन,
1 रुपियाँ है। अहिले त यहाँनिर कति छ? 40 रुपियाँ छ।
40 पैसा होइन, यस्तो दामी दिनहरू थियो त्यो। पहिलाको जुन दिनहरू थियो नि त्यो कोही कोही बेला सम्झिँदाखेरि नै त्यो कति त्यो होइन, अहिले अब गोजीमा होला अलिअलि पैसा होला, तर त्यो बेलामा होइन 1 रुपियाँ नहुँदाखेरि पनि त्यो सोच्न मगरजुङ उकालो आएको
त्यति बेला कस्तो थियो भने अब है दूरी लाग्दैन थियो, हिँड्नु पनि आफूलाई मनबाट हुन्थ्यो क्या, पैसाको यो हुन्थेन होइन।
हुन्थेन नि हौ।
किनभने एक सर्कलमा एकजनाले प्लान गर्यो भने पनि कोही पनि त्यसमा नाना उयो गर्ने थिएन नि त हाम्रो। जाउँ जाउँ गरौँ गरौँ हो। किनभने अब त्यो समयमा हाम्रो एउटा एनर्जी पनि एउटा अर्कै थियो, एनर्जी लेभल है।
यताबाट हेऱ्यो।
अन्त बिन्दास घरमा पनि अब त्यो रेस्पोन्सिबिलिटी पनि धेरै थिएन होइन, जिम्मेवारी नहुँदाखेरि पनि अब हामीलाई त्यो बाहिरको अलिकति फोकस रमाइलो, त्यो जतासुकै एउटा साथीभाइ एउटा उनीहरूले पनि हामीलाई एउटा रेस्पेक्ट welcome होइन, आउनु भन्दाखेरि हामी जहाँ पनि एउटा पुग्ने एउटा यात्रा एउटा हामी गर्थ्यौँ नि त। त्यो
रविन्द्रजीले क्या यिनीहरू त पुऱ्याउनु खेला खेल गरिरहेछ।
अन्त हामी तेह्रमा जाँदा म त्यहाँ बसेँ, फेरि तँ माथि आउँथेँ पुऱ्याउनु भनेर, फेरि पुऱ्याउन आएँ, फेरि एक दुई दिन बसेँ, फेरि म त्यो एउटा हाम्रो अर्को छुट्टै एउटा मजा थियो त्यो समयमा चाहिँ।
मजा थियो नि है त्यो त।
फेरि
कहाँ है त्यो त अब अहिले पैसाले किनेर कहाँ त्यो पाउँछ नि हौ।
कहाँ पाउँछ, पाउँदैन अहिले अब अलिकति
अहिलेको युथहरूले त्यो त्यस्तो पलहरू त बाँचेकै छैन नि होइन त।
त्यस हुँदैन नि उनीहरूले। अब हामी पानीझरीमा पनि राति होस् खोल्सा बाटो नदेखेको है, त्यो उकालो क्या अब माइतीबारी हो कि कहाँ हो, बेलुका राति अँध्यारोमा कहाँ चिनेको घरमा होइन, खोज्दै खोज्दै त्यहाँनिर अब बास त बस्नै पऱ्यो, बास बस्नुभयो क्या अन्त त्यहाँ गएर त्यहाँ तर अब ट्रिट कस्तो गर्थ्यो त हामीलाई, त्यो एउटा हाम्रोमा थियो नि त एउटा ट्रिट गर्ने उनीहरूले हो,
फेरि भोलि बिहान फेरि भोलि बिहान फेरि होइन नुन्डाको चिया सुक्खा रोटी
बोक्नु साथ है, गम्छा झाडानहरू दिएर पुछपाछ गरेर लुगा उनीहरूको यहाँ हाफपेन्टहरू हुन्छ कि है, सानोहरू ठुलो फेर्नु दिएर खानासाना उनीहरूले बिचरा खाएर सुतेको मान्छेहरू पनि फेरि बनाइदिएर अझै अब एक दुई दिन अब कस्तो एउटा थियो मान्छेमा त्यो पनि हुँदै रहेछ क्या। तर अहिले प्रायः त्यस्तो हुँदैन धेरै हो।
हुँदैन नि त्यो त, कहाँ हुन्छ, हुँदैन त्यो। सोसियलाइजेसन नै खत्तम भएर गयो क्या अहिले चाहिँ होइन, सोसियलाइजेसन हुँदैन छैन नि हौ अहिलेकोहरू त। ल यस्तो छ यो चाहिँ उषा बहिनीको है।
त्यो चाहिँ अब कस्तो
ल हामी चाहिँ आएको छौँ। ए मेरो जुत्ता बाहिरै छ त, मजा यस्तो छ। अब हामी माथि जाने, हामी खाना खाएको, यसले पनि खाना खाँदैछ बबी। नेतुदाले खाइसक्नु भयो खाना है। आना यहाँनिर, हाई हाई आना हाई। अनि यहाँनिर यस्तो छ, यस्तो छ। ल त यहाँनिर चाहिँ अब यो ठ्याक्कै धरान जान्छ होइन, धरानसम्म चाहिँ आज चाहिँ हाम्रो नेत्र दा। ल सेफ जर्नी दा, ल भेटौँ, ल ल good morning and safe journey. ल ल ल ठिकै छ। गुड मर्निङ फ्रम के अरे हिले। ल शुभ प्रभात,
शुभ प्रभात है, गुड मर्निङ।
आज चाहिँ शुभ यात्रा यहाँनिर।
यहाँ पार्किङ बस त दामी देखियो।
यो ल ओके, ल ओके सेफ जर्नी। ल बबिता सेफ जर्नी। ल ल जाऊ राम्रोसँगले। ल
To be continued.
O to be continue. ल हा के रे
उहाँहरूलाई नि अब सेभ गर्नुको
हा
लागि एउटा क्यामेरा लिएर आइसक्यो।
अँ नि है। ल मोमेन्ट छ नि त हो यो त।
एकदम एकदम क्याप्चर है।